माइतीघर मण्डलामा आमरण अनसन रहेकी बिनु यादवले बहुविवाह सम्बन्धी कानून पारित भए आफ्नो लास सब अनसन स्थलबाटै उठाउनु पर्ने जिकिर गरेकी छिन्। शुक्रबारदेखि माइतीघर मण्डलामा आमरण अनसनमा रहेकी उनले महिलालाई पीडा दिने र हिंसा भड्काउने खालको कानून ल्याउन नपाइने भन्दै कानून पारित भए आफ्नो लास माइती घरबाटै उठाउनु पर्ने बताएकी हुन्। उनले भनिन्, सरकारको प्रस्तावमा तयार भइरहेको बहुविवाह सम्बन्धी कानून पारित भयो भने यहाँबाट मेरो लास उठ्छ। जबसम्म यो खारेज हुँदैनन् तबसम्म म यहाँबाट उठ्दिनन्। सक्नुहुन्छ भन्ने भ्रष्टाचारको नीतिमा कडाई गर्नु, तर यो खालको कानून मान्य हुँदैनन्। जसले मानसिक रूपमा महिलालाई पीडा दिन्छ र हिंसा भड्काउँछ त्यो मान्य हुँदैन। हाल मस्यौदा तयार भएको कानून भनेको ठूलो अपराध निम्त्याउने बाटो हो, यसलाई रोक्नुपर्छ। यो लडाई मेरो मात्र होइन, मेरो लागि मात्र म बसेको होइन, यसबारे सबैलाई आवाज उठाउनु पर्छ। यस्तै उनले यो कानूनले हिंसा मात्र होइन आत्महत्याको घटना पनि बढाउने भन्दै त्यसको जिम्मेवारी कानून मन्त्रालय अर्थात् कानून बनाउन अग्रसरता लिने सचिवले लिनुपर्ने पनि बताइन्छन्। उनले भनिन्, यो कानूनले हिंसा मात्रै होइन आत्महत्याको घटनालाई बढाउँछ। आफ्नो श्रीमानलाई अर्को केटीसँग बसेको हेर्न नसकेर कतिले आत्महत्या पनि गर्न सक्छन्। त्यसको जिम्मेवारी कानून मन्त्रालयका सचिवले लिनुहुन्छ। त्यो सचिवलाई त म के भन्न चाहन्छु भन्ने नीति नियम र कानून ल्याउनु भएको छ, यो तपाई आफ्नो छोरीमा पहिला लागू गर्नु अनि मात्र पारित गर्नुहोला। तपाईको परिवारमा यस्तो कानून स्वीकार्य हुन्छ भने मात्र पारित गर्नु। एउटा कुर्सीमा बसेर जनताले आफ्नो प्रयोगशाला बनाउन पाइँदैनन्। यस्तो कानूनले सबैभन्दा बढी असर विकट ठाउँमा रहेका दिदी बहिनीहरूलाई गर्ने पनि उनको भनाइ छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको बहुविवाह सम्बन्धी उक्त नयाँ मस्यौदामा विवाहित पुरुषले अर्को महिलासँगको सम्बन्धबाट बच्चा जन्माएमा वा गर्भ रहेमा उक्त सम्बन्धलाई दोस्रो विवाहको रूपमा कानूनी मान्यता दिने गरी मुल्की संहिताको धारा 175 संशोधन गर्ने प्रस्ताव गरिएको छ। यही प्रावधानले महिलामाथि थप अन्याय हुने र बहुविवाहलाई प्रोत्साहन गर्ने भन्दै यादव अनसनमा बसेकी हुन्। सरकारले निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी छुट दिने गरी कानूनको मस्यौदा तयार गरेको भन्दै त्यसको विरोध सुरु भएको हो। यादव आफू परिवार र श्रीमानबाट पीडित भएको बताउँदै आएकी छिन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुरबाट लागु औषध खैरे हिरोइन सहित दुईजनालाई पक्राउ गरेका छन्। पक्राउ पर्ने क्रममा भाग्न खोजेपछि प्रहरीले हवाई फायर गर्नु परेको छ। पक्राउ पर्नेमा छिन्नमस्ता गाउँपालिका 1 का विशाल राय र डाकिनेश्वरी नगरपालिका 7 का मनोज राय रहेका छन्। सप्तरीका प्रहरी उपरीक्षक गौतम कुमार केसीका अनुसार उनीहरूको साथबाट 100 ग्राम भन्दा बढी खैरे हिरोइन बरामद गरिएको छ। प्रहरी टोलीले नियन्त्रणमा लिन खोज्दा उनीहरू भाग्न खोजे, त्यसैले 2 राउन्ड हवाई फायर गरेर नियन्त्रणमा लिनु पर्यो केसीको भनाइ छ। हाल घटनास्थल आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।